मलाई लाग्छ कि अहिले राजतन्त्रै ल्याउने भन्दा पनि गणतन्त्रलाई नै बलियो बनाउने कुरो मात्रै नै नेताहरूले सोचे पनि धेरै कुरो हुन्थ्यो, तर सोच्दैन। सबैलाई के चाहिएको छ भने यही दुखेसोमा, यही भड्खारोमा जाने पैसा कमाउने हो। सरकार देखिहाल्नुहुन्छ त 18 महिनाको बिचमा 3 चोटि विश्वासको मत लिनुपर्ने छ। तल प्रान्तमा 2 वर्ष भयो 3टा 4 सरकार बनाए छ। यो आधारले जुन अस्थिरता जुन चर्केर आएको छ, त्यस कारण यिनीहरूले सुधार गर्न सक्ने अवस्था हाम्रो युवा शक्तिको ठुलो हिस्सा बाहिर पठाएको छ। नेताहरूले जानी जानी वैदेशिक रोजगारीको नाममा 60-70 लाख जनशक्ति बाहिर गएपछि अहिले पनि हाम्रो युवाको अलिक सचेत जनमानस यहाँ देशमा खाली छ। त्यो खाली भएपछि त आक्रोश त कम आउने भयो। त्यो आक्रोश कम आउनुकै लागि पनि वैदेशिक रोजगारीलाई जोड गरिएको छ र देशमा विद्रोह छैन। अनि अर्को कुरो के छ, देशमा जति अलिक सचेत मान्छे छन्, अलिक राष्ट्रिय रूपले सोच्ने मान्छे छन्, उनीहरू बिचमा एकता छैन। एक त अर्को कुरो त के छ भने मान्छेको बिचमा नीतिगत कुरो, राजनीतिक कुरो अथवा आदर्शको कुरोमा भन्दा पनि अवसरको कुरोले त्यसमा बजार पाएको छ। चाहिँ कुनै पनि पार्टी अथवा कुनै पनि सङ्गठनले खोज्ने भनेको अवसर कहाँ पाइन्छ भनेर खोज्छ। अवसर नहुने बित्तिकै त्यो पार्टी पनि चल्दैन, मान्छे पनि चल्दैन, संस्था पनि चल्दैन। त्यो अवसरले गर्दा देश भयावह ठुलो सङ्कटमा आएको छ। त यस्तो बेलामा अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने म के देख्छु भने नेपालमा संसदबाट कुनै परिवर्तन आएको छैन, कुनै पार्लियामेन्टले पास गरेर त्यो परिवर्तन ल्याएन। 63को बारेमा त तपाईँ हामी धेरै छौँ। म चाहिँ मलाई के लाग्छ भने त्यसमा बाह्य शक्तिको खेल सबैमा थियो। 46 सालमा पनि थियो, 63मा पनि बाह्य शक्तिको खेल थियो। त त्यति भएर पनि सडकमा हिँड्ने मान्छे त नेपाली नै थिए नि। नेपाली नै सडकमा हिँडेका कारणले परिवर्तन आयो। अथवा परिवर्तनमा मैले तिनवटा विषय देख्ने गरेको छु। चाहिँ जहिले पनि सत्ता तिनवटा कुरो भएपछि त्यसमा परिवर्तन हुन्छ। सत्तामा बस्नेले गल्ती गर्छन्, 7 सालमा भन्नुहोस् राणाको गल्ती हुँदै आयो, पछि गएर 46 सालमा भन्नुहोस् पञ्चायतले राजाले गल्ती गर्दै आए, अनि 63मा आउनुहोस् राजाले र शासनले गल्ती गर्दै आए, सत्तामा बस्नेले गल्ती गर्ने, त्यो गल्तीको विरोधमा सडक तात्ने अनि त्यो सडकलाई बाह्य शक्तिले समर्थन गर्ने, यी तिनवटा कुरो भएपछि त्यसमा परिवर्तन हुँदै आएको छ। र अहिले पनि यी तिनवटा कुराका केही आधारहरू त बन्न थालेका छन्, तर मलाई लाग्छ सडक नतातेसम्म देशले सुधार पाउला जस्तो मलाई लाग्दैन। म चाहिँ त्यसको निम्ति अलि सचेत जनमानस एक ठाउँमा हुनुपर्ने, म चाहिँ अलि देशभक्त शक्ति एक ठाउँमा हुनुपर्ने, अनि त्यो देशभक्त शक्तिले सडक ततायो भने सायद सडकै तातो भने यिनै नेताहरूले पनि परिवर्तन गर्छन् कि सडक नतातेसम्म यिनीहरूले पनि गर्दैनन्, अथवा गर्दै गरेन भने सडकले नै 46 सालभन्दा 63 सालभन्दा ठुलो मास सडकमा आयो भने त्यसमा परिवर्तन आउँछ। अब योभन्दा अर्को किसिमले परिवर्तन आउने सम्भावना हुँदै नभएको त होइन, तर यी नेताहरूको बुद्धिले देशमा अर्को परिवर्तन आउला, अनि देशमा सुशासन आउला, देशमा गरिबी हट्ला, भ्रष्टाचार हट्ला, अनि देशमा सुशासनले देश चाहिँ सजिलो गरी अगाडि जाला भन्ने आशा कम राख्न सकिन्छ। मलाई चाहिँ त्यही लाग्छ। र अहिले वक्ताहरूको भनाइले मेरोभन्दा बाहिरका विभिन्न क्षेत्रका, कानुन क्षेत्रका, विज्ञ क्षेत्रका नेताहरूको पनि त्यो अभिव्यक्ति, त्यो आक्रोश, त्यो व्यथा हाम्रो प्रेसले त बोक्दै आएकै छ, उहाँहरूले पनि बोक्नुभयो। त्यसले मलाई लाग्छ कि देश अझ गम्भीर सङ्कटमा, अझ गम्भीर रूपले तातो हुँदै अगाडि आएको छ। यो तातोमा अवश्य मलाई लाग्छ कि यो देश सधैँ एकै ठाउँमा उभिरहँदैन, किन भ्रष्टहरूले जति खेल खेल्छन् त्यो खेल सधैँ एकै नासमा उभिरहँदैन, त्यो केही न केही त्यसमा धक्का लाग्छ र नयाँ परिवर्तनका दिनहरू आउन सक्छन्। अब यसमा मैले भित्रको पाटोमा बसेर अहिलेका नेताहरूका भ्रष्टाचारका विभिन्न किल्ला किल्ला मैले विश्लेषण गर्ने भन्दा पनि पूर्वोक्त धेरै साथीहरूले भनिसक्नु भएको छ, त्यसमा मेरो कुनै विमति होइन। म चाहिँ तर त्यति हुँदाहुँदै पनि मलाई लाग्छ अब यो सुधारको रूपले भन्दा पनि परिवर्तनको रूपले, आन्दोलनको रूपले मात्रै त्यसलाई नयाँ बाटो दिन सक्छ। म चाहिँ चाहना त भन्ने हो भने नेताहरूले सुधार गरिदिउन्, सजिलो गरी डेमोक्रेटिक रूपले देशमा नयाँ परिवेश बनोस्, त्यो देशको चाहनाको विषय हो, सहजको विषय पनि हो। तर त्यो सम्भव कम भएको हुनाले परिवर्तनको लागि सडकै तात्नुपर्ने अहिलेको अवस्था छ। र मलाई त ढिलो छिटो अब महिना दिन वर्ष तोकेर त होइन, म चाहिँ सडक तात्ने, किन मान्छे सधैँ आक्रोश र अप्ठ्यारो र गुमराह बोकेर बसिरहन्छ जस्तो मलाई लाग्दैन। जति नेपालीहरू यहाँ छन् जो बाहिर बसेकादेखि बाहेक पनि यिनै नेपालीले पनि सडकमा अब हामीलाई अति भयो भन्ने दिन आएको छ। र म मान्छे चाहिँ अलिक बुढो बुढो परेँ।
अनि लामो कुरो भन्दा पनि केही सारमा केही कुरो राख्न म कोसिस गर्छु। अब मैले पूर्ववक्ता साथीहरूका सबै कुरो सुने, हाम्रो विजयजीको, हाम्रो वकिल साहबका कुरा। र त्यो कुरोले के देखा पर्यो भने ममा जुन किसिमको एउटा देशको सङ्कट अवस्था जति गहिराइमा पुगेको छ भन्ने मलाई आफूलाई जुन फिल भइरहेको थियो त्यो कुरोलाई उहाँहरूको कानुनविद भने त है मैले बुझेको के हो भने विद्यमान कानुनलाई कसरी लागू गर्नुपर्छ भनेर सोच्ने मान्छे कानुनविद हो। अब कानुनविदमा समेत समाज परिवर्तनको लागि अब कानुनले मात्रै हुँदैन, अब सडकै तात्नुपर्छ भन्ने निचोड पुग्ने बेला आएछ। उहाँको अभिव्यक्तिले त्यही कुरो देखायो। त कानुनको क्षेत्रमा पनि एउटा विद्रोहको राँको चाहिँ सल्क्यो। चाहिँ पहिले पहिले हामी जेलमा बस्दाखेरि वकिलहरूको चर्को स्वर आयो भने समाज त त्यहाँ पो पुगेछ त, वकिल समेत करायो भन्ने हामी मूल्याङ्कन गर्थ्यौँ। अब विजयजी त एउटा विश्लेषकै हुनुभयो, उहाँले आफ्नो कुरो राख्नुभयो। त्यो सजिलो शासनलाई पनि फेरि फ्याँकिएर पञ्चायत आयो। त्यो पनि राणाभन्दा त अलिक, राणा शासनभन्दा अलिक सजिलै थियो। त्यो फ्याँकिएर बहुदल आयो। अब बहुदल पनि पञ्चायतभन्दा त निकै राम्रै थियो। अब बहुदलले पनि पुगेन भनेर देशमा गणतन्त्र आयो। गणतन्त्र आएको पनि 16-17 वर्ष भइसक्यो, तर हाम्रो सन्तुष्टि छैन, सन्तोष छैन, देशमा आक्रोश छ। र अहिले यहाँसम्म आइपुग्दा तिनवटा कुरो सबभन्दा जर्जर रूपले अगाडि आएको छ। एउटा कुरो के आएको छ भने अब राणामा कालमा कति थियो त त्यति जानकारी मलाई चाहिँ छैन। अब त्यहाँदेखि यताका शासनकालमा जति भ्रष्टाचार थियो त्यो भ्रष्टाचारको लेभल बढ्दै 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 आएर अब अहिले त माथि टप टु बटम, माथि प्रधानमन्त्रीदेखि लिएर तल पिउनसम्म अथवा प्रधानमन्त्रीको कार्यालयदेखि लिएर वार्ड कार्यालयसम्म सबै ठाउँमा भ्रष्टाचारको जालो यसरी अगाडि बढेको छ कि अब त्यो कसैले त्यसलाई हटाएर चाहिँ अलग रूपमा छुट्याउनै सक्दैन। एउटा भ्रष्टाचारको एउटा संस्थागत विकास, मनोवृत्तिगत विकास, नीतिगत विकास, के के भ्रष्टाचारका शैली छन् ती सबै चरमचुलीमा अगाडि गएर गए एउटा। अब अर्को कुरो के आयो भने देशमा गरिबी, जहाँ भ्रष्टाचार सर्क्यो त्यहाँ गरिबी आयो। अब गरिबी बढेको एउटै मात्रै प्रमाण के हो भने अब बहुदल लाग्दाखेरि, बहुदल लाग्नुभन्दा पहिले पञ्चायतकालमा त विदेश जाने वैदेशिक रोजगारीको सवालै थिएन, किन भिसै पाइँदैन थियो। अब बहुदल लागेपछि भिसा सिस्टम आयो। त्यो भिसा सिस्टमबाट बहुदलबाट गणतन्त्र आएपछि त दैनिक अब अहिले भनिन्छ कसैले 3000 भन्छन्, कसैले 5000 भन्छन्। अब विदेशमा नेपालको जनशक्ति 50 लाखदेखि 80 लाखसम्म जनशक्ति बाहिर गयो भनेर भनिन्छ। यो बाहिर जति जनशक्ति गएको छ देशमा बेरोजगार भरै गएको, सजिलो गरी यहाँ कमाउनु परे भए त ऊ बाहिर जाँदैन थियो। त गरिबी देशमा बढेको प्रमाण नै वैदेशिक रोजगार हो। अब अहिले जति पनि नेताहरू आउँछन् उनीहरूले एउटै सजिलो जनतालाई दिने राहत बनाएको के हो भने सजिलो गरी वैदेशिक रोजगारमा जाने वातावरण बनाउने भनेर उनीहरू आउँछन्। चाहिँ अब पहिले गल्फ कन्ट्रीतिर जान्थ्यो, त्यहाँबाट मलेसियातिर जान थाल्यो, त्यहाँबाट कोरियातिर जान थाल्यो, अब जापानमा जाने अनि युरोपतिर जाने, जहाँ अलि धेरै पैसा कमाइन्छ भन्ने ठाउँमा वैदेशिक रोजगारी पठाउने अभियान चलेको छ। सब पार्टीहरूको यही कार्यक्रम छ। म चाहिँ त्यहाँ जनशक्ति पठाउन थालेपछि देशमा त्यसको परिणाम के भयो भने अब अहिले 45% खाद्यान्न, 45% जमिन हाम्रो उब्जाउ जमिन बाँझो छ। करिब 60% खाद्यान्न हामीले बाहिरबाट किनेर ल्याएर खानुपर्छ। भन्दा यो जर्जर गरिबीमा हामी पुगेका छौँ। यो वैदेशिक रोजगारीकै कारणले यसले देशमा यसो हेर्दाखेरि पैसा त ल्यायो, अलिअलि पैसा त आयो, यहाँभन्दा धेरै आयो, किन यहाँ रोजगारी नभएपछि बाहिर गए। त यसले बाँचा देशमा गरिबी बढायो। मैले पहिलो कुरो भने देशमा भ्रष्टाचार बढ्यो, देशमा अर्को कुरो त्योभन्दा पनि गम्भीर रूपमा गरिबी बढ्यो। अब तेस्रो कुरो के बढ्यो भने देशमा अविश्वास बढ्यो। देशमा कोहीसँग कतै पनि काहीँ पनि विश्वासको वातावरण छैन। न नेतालाई कसैले पत्याउँछ, न प्रशासनलाई कसैले पत्याउँछ। त अघि कति साथीले भने काहीँ जागिरी पायो भने अब जागिर उसको बुताले पायो भने कसैले मान्दैन, कि त उसलाई कसैले भनिदिया हुन्छ, कसैले सोर्स लाग्या हुन्छ, यो आधारमा मात्रै उसलाई पत्याउँछ। मुद्दा हार्दा पनि त्यही हो, जित्दा पनि त्यही हो, न्यायालयमा पनि त्यही हो। सबै ठाउँमा चाहिँ कोहीसँग नेताका भाषण त सुन्छन्, तर त्यो भाषण पत्याएर हिँड्ने कोही पनि छैन। झन् त्यसमा पनि मिडियालाई हेर्ने हो भने त नेताहरू मान्छेको रूपमै उभिएका छैनन्।
किन उनीहरू गरेका काम पनि त्यही छन्, त्यही कुरो पखालिएको छ। त यो तेस्रो कुरो जुन देशमा अविश्वास बढ्यो, यसले हामीलाई यति ठुलो सङ्कटमा पारेको छ। किन यो अविश्वास त अरू कुरो त हामी कन्ट्रोल गर्न सकौँला छिटै यदि परिवर्तन देशमा भयो भने, तर यो अविश्वास घटाउने कुरो, विश्वास बढाउने कुरो सजिलो छैन। यो समाजको यति तल्लो तहसम्म पुगेको छ, माथिल्लो तहदेखि तल्लो तहसम्म पठित अपठित विद्वान चाहिँ गैर विद्वान सबमा एक अर्काप्रतिको अविश्वास हुँदै हुँदै अब परिवारमा पनि त्यो अविश्वास बढेर एक अर्कामा आगो लगाउने सम्मका गतिविधि अगाडि आउन थालेका छन्। त यसले यी तिन चारवटा कुराले समाज बडो अधोगतिमा गएको छ। अब यसलाई रोक्ने चिन्तामा चाहिँ अब दुईवटा छन्। म लामो व्याख्यातिर किन जान नचाहेको भने धेरै कुरो त यहाँ आइसकेको छ। अब मैले देखा दुईटा कुरा के हो भने, एउटा संवैधानिक रूपले अहिलेकै नेताहरूले, अहिलेकै पार्लियामेन्टले अहिलेकै स्वरूपमा यसको परिवर्तन गर्नु पर्यो। पहिलो कुरो, सजिलो कुरो, डेमोक्रेटिक कुरो। अब त्यो परिवर्तन के के कुरोमा गर्ने त्यो त डिटेलमा पछि कुरो गरौँला। अब त्यो गर्नको लागि पहिले त नेताहरूमा बुद्धि सुध्रिनु पर्यो। त्यो सुध्रिनुभन्दा पहिले नेताहरूमा एकता हुनु पर्यो। जस्तो अघि कति साथीले उठाए, सर्वदलीय सरकारको कुरो उठ्यो, सर्वदलीय गोलमेज सम्मेलनको कुरो उठ्यो। यी सबै भेला भएर संविधानको कमी मलाई लाग्छ यो अहिलेको अघि मैले भनेका तिनवटा चारवटा कुराको जड कहाँ हो भन्दाखेरि हामीले ल्याएको सबभन्दा उत्तम गणतन्त्रको संविधान भनेको जडै त्यहीँ आयो। किन जबसम्म यो सुधारिँदैन, यी तिनवटा रोग मैले अघि जुन भने चाहिँ ती तिनवटा रोगलाई रोक्न सकिँदैन। त्यो रोक्नको लागि पहिले संविधान सुधार हुनु पर्यो। संविधान सुधारको लागि त पहिले नेतै को दिमागमा परिवर्तन आउनु पर्यो। अब नेताहरूको दिमागमा परिवर्तन आउनु त पर्ने आवश्यक पनि हो, मान्छेले भने पनि छन्, उनीहरूलाई अप्ठ्यारो पनि लागेको छ। किन त्यो के देखिन्छ भन्दा निर्वाचन लड्न अहिलेको जुन संविधान छ कुनै एउटा पार्टीको बहुमत आउने खालको संविधान छैन। अनि त्यसो भएपछि निर्वाचनको प्रक्रिया के भने सानो निर्वाचन क्षेत्र भयो, प्रतिनिधि धेरै छानिने भए। त्यो सानो निर्वाचन क्षेत्र भनेपछि धेरै पैसा चाहियो। किन 2000 मत छ भने उसले 10,000 मत किन्नु, 5,000 मत किन्नुपर्ने भयो। त्यो 5,000 मत किन्नको लागि उसले पैसा खोज्ने भयो, पैसा खोज्नको लागि भ्रष्टाचार गर्ने भयो। त्यो निर्वाचन क्षेत्र सानो भएर त्यहाँदेखि निर्वाचन क्षेत्रबाटै चाहिँ भ्रष्टाचारको सुरुवात हुन्छ चाहिँ। अनि त्यो त्यसको निम्ति पैसा कमाउन उसले थाल्छ। अनि पछि गएर हङ पार्लियामेन्ट बन्छ। हङ पार्लियामेन्ट भनेको अर्को अस्थिरताको जग हो, अर्को यो भ्रष्टाचारको आधार हो। किन जसले जति बदमासी गरे पनि त्यसलाई त्यहाँबाट निकाल्न सक्ने हैसियत त्यो प्रधानमन्त्रीलाई हुँदैन। किन निकाल्यो भने सरकार गिरिहाल्छ। यो त्यस कारण निर्वाचन पद्धति सुधार्नु पर्ने हो। त्यहाँ त नेताहरूको बुद्धि आएको छैन भने त्यसदेखि बाहेक राज्यको खर्च, अब मलाई भन्दा तपाईँहरू धेरै पत्रकारहरू र अरू विज्ञहरूलाई थाहा छ, राज्यले अरबौँ रुपियाँ कर्मचारीको तनखा तिर्न नसकेर ऋण लिनु परेको छ। वैदेशिक ऋण त कुरो जनताको ऋण तिरेर कर्मचारीको तनखा बुताउनु परेको छ। त्यो खर्च अभिवृद्धि भनेको देशमा संहिताले नै हो। हाम्रो जस्तो देशमा हाम्रो विखण्डन भएको देश भएको भए पो जुटाउनको लागि संहिता चाहिन्थ्यो। एउटै एकीकृत भएको देशलाई फुटाएर 7वटा बनायौँ। अनि 7वटा राज्य, केन्द्रको राज्य 8वटा राज्य, त्यहाँका मन्त्री, त्यहाँका सांसद, त्यहाँको ब्युरोक्रेसीलाई थाम्न नसकेर म चाहिँ अरबौँ बजेट घाटामा गएको छ। अब यसलाई सुधार्नको लागि नेताहरू किन तयार छैनन् भन्दाखेरि त्यहाँ आफ्नै राजनीतिक कार्यकर्तालाई जागिर मिलाएको छ। अब हुँदै हुँदै त्यो स्थानीय निकाय 753 स्थानीय निकाय किन चाहिन्छ? त्यसलाई 200 निकाय बनाउने हो भने जिल्लाको फङ्सन त त्यो निकायले गर्न सक्थ्यो, सानो निकाय बनाउन सक्थ्यो, भोलिन्टियर बनाउन सकिन्थ्यो, जसले गर्दाखेरि प्रशासनिक खर्च कम हुन सक्थ्यो। त्यो दिशातिर पनि कसैले सोध्दैन। यदि सोचिदिएर यी सुधारहरू गर्दै अब हुन्छ, त्यसैमा सुधारको कुरो त अब हाम्रै कला संस्कृतिको बारेमा, हाम्रै परम्पराको बारेमा, हाम्रै धर्मको बारेमा पनि पोजिटिभली सोचिदिएदेखि त नेपालीपन अगाडि जान्थ्यो, हाम्रो पुरा आम प्रचलनको कुरो अगाडि जान सक्थ्यो। त्यसबारेमा पोजिटिभली सोचेदेखि मलाई लाग्छ कि अहिले राजतन्त्रै ल्याउने भन्दा पनि गणतन्त्रलाई नै बलियो बनाउने कुरो मात्रै नै नेताहरूले सोचे पनि धेरै कुरो हुन्थ्यो, तर सोच्दैन। सबैलाई के चाहिएको छ भने यही दुखेसोमा, यही भड्खारोमा जाने पैसा कमाउने हो। सरकार देखिहाल्नुहुन्छ त 18 महिनाको बिचमा 3 चोटि विश्वासको मत लिनुपर्ने छ। तल प्रान्तमा 2 वर्ष भयो 3टा 4 सरकार बनाइ छ। यो आधारले जुन अस्थिरता जुन चर्केर आएको छ, त्यस कारण यिनीहरूले सुधार गर्न सक्ने अवस्था छैन।
नेताहरूकै बुद्धिले यो संविधानमा सुधार हुने अनि संविधानमा राम्रो काम होला आशा त गरौँ अलिकति, तर भरोसा गर्न सक्ने अवस्था छैन कि नेताहरूको सद्बुद्धि त्यहाँ जाने अथवा देश निर्माणमा जाने नेताहरूको सद्बुद्धि छैन। यहाँहरूले अघि भन्नुभयो ओलीकै कुरो, माधवकै कुरो, हाम्रो शेरबहादुरकै कुरो, प्रचण्डकै कुरो भन्यो भने देशको लागि मुखले जति भाषण गरे पनि भित्री मनसायले देशलाई नयाँपन दिउँ, चाहिँ देशलाई उत्थान गरौँ, त्यो मनसाय नेताहरूमा भएन। मनसाय नै नभएपछि त जतिसुकै बाहिरबाट कानुन लगाए पनि अब नेतृत्व पङ्क्तिमा बसेको, माथिल्लो पोलिसी निर्माणमा बसेको नेताले चाहिँ त्यसलाई आफ्नो दिशामा र सही दिशामा लान सक्ने अवस्था आएन। त्यसले मलाई लाग्छ कि यी नेताहरूकै भरमा, संसदकै भरमा सुधार भएर देशमा नयाँ अवस्था आउन सक्ने अवस्था छैन। अब यसको विकल्प के? देशमा एउटा अर्को समस्या के छ भने हाम्रो युवा शक्तिको ठुलो हिस्सा बाहिर पठाएको छ। नेताहरूले जानी जानी वैदेशिक रोजगारीको नाउँमा 60-70 लाख जनशक्ति बाहिर गएपछि अहिले पनि हाम्रो युवाको अलिक सचेत जनमानस यहाँ देशमा खाली छ। त्यो खाली भएपछि त आक्रोश त कम आउने भयो। त्यो आक्रोश कम आउनकै लागि पनि वैदेशिक रोजगारीलाई जोड गरिएको छ र देशमा विद्रोह छैन। अनि अर्को कुरो के छ, देशमा जति अलिक सचेत मान्छे छन्, अलिक राष्ट्रिय रूपले सोच्ने मान्छे छन्, उनीहरू बिचमा एकता छैन। एक त अर्को कुरो त के छ भने मान्छेको बिचमा नीतिगत कुरो, राजनीतिक कुरो अथवा आदर्शको कुरोमा भन्दा पनि अवसरको कुरोले देशमा बजार पाएको छ। चाहिँ कुनै पनि पार्टी अथवा कुनै पनि सङ्गठनले खोज्ने भनेको अवसर कहाँ पाइन्छ भनेर खोज्छ। अवसर नहुने बित्तिकै त्यो पार्टी पनि चल्दैन, मान्छे पनि चल्दैन, संस्था पनि चल्दैन। त्यो अवसरले गर्दा देश भयावह ठुलो सङ्कटमा आएको छ। त यस्तो बेलामा अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने म के देख्छु भने नेपालमा संसदबाट कुनै परिवर्तन आएको छैन। चाहे तपाईँ 7 साल भन्नुहोस्, 7 सालमा जतिसुकै बाह्य शक्तिको खेल भए पनि जति नेपालीहरू सडकमा आए त्यसले नै परिवर्तन बनायो। सदनले त्यसलाई कानुनी रूपले परिवर्तन आएन। त्यसैले 17 सालमै भन्नुहुन्छ भने पनि जतिसुकै चलखेल इन्डिया र राजाको बिचमा जति चलखेल भए पनि त्यहाँ चलखेलकै आधारमा परिवर्तन केही देशमा आयो। चाहिँ तर त्यसले सदनले त्यसलाई परिवर्तन ल्याएको होइन।